बाटो बाटो हिँड्छ सबै भने बाटो बनाएको बस र सुखौरादेखि रामकोट हुँदै छिर्कान, ताबुङ हुँदै छिर्कान, उताको ढलान गरेको छ है, धेरै ठाउँमा ढलान गरेको छ यो बाटो। ओह्रालो धम्लीकुवा भन्ने ठाउँ, धम्लीकुवा ठाउँ भने कटिसकेको छ भने म फेरि तेर्सो लाइन हुँदै यो हेलो नमस्ते हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पूर्ण थापा मगर। पूर्ण थापा मगरलाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला है त। छेउमा रहेको बेल घन्टी थिचेर अलमा थिच्नु होला। र म छिर्कानबाट बेलुकीको 9 बजे 9:30 बजे भिडियो बनाउँदै जाँदैछ है त। छिर्कानदेखि रामकोटसम्मको भिडियो पुरा भिडियो हेरेर सपोर्ट गर्नु होला है त। बेलुकाको टाइम छ, अँधेरो अँधेरो। यो बाटो अस्ति नै बनाएको थियो नाली, पानी कस्तो रहेछ त बाटो। आउँछ पान्चरको बाटो भित्र सबै भने अहिले बेलुकाको 9 बजेको छ। बेलघारी भन्ने ठाउँमा आइपुगेँ है त। सब बेलुका सबै सुतिसकेको छ भने ए सुतेको छैन रहेछ। यहाँ बेलघारी हो र यहाँ ओह्रालो झर्दैछ है त, देख्नुभएको छ ओह्रालो झर्दैछ भने। बाटो बस उताबाट हिँड्छ भने बेलघारी कटिसकेको छ है त। बेलघारी कटिसक्यो। बाटो बनाएको बस र सुखौरादेखि रामकोट हुँदै छिर्कान, ताबुङ हुँदै छिर्कान, उताको बाटो हिँड्छ भने अहिले यो बाटो बनाएर नाली बनाएर अहिले बस उताको ताबुङबाट यता बन्टर हुँदै छिर्कान निस्किन्छ भने यो बाटो बनाएर बेलगाडी कटिसक्यो मैले। ओह्रालो सारा नाली उता बनाउँदै थियो त, अब आउँछ अहिले पछि हेर्नु होला है त। अहिले पानी ठिकै ठिकै रहेछ यहाँसम्म बाटो। अहिले उता कस्तो छ बाटो। छिर्कानबाट बेलुकी 9 बजे 9:30 9 बजे भयो म छिर्कानबाट 10 बजे भनौँ न, 9:45 बजे। देख्नुभएको छ नाली बनाउँदैछ है त। बसको यतातिर नाली यहाँ चाहिँ ढलान गरेको छ भने ढलान गरेको छ है त। यहाँसम्म ढलान गरेको छ भने यता नाली बनाइसकेको रहेछ। यो ठाउँ बाटो ठिकै रहेछ है त, ठिकै बाटो रहेछ। यता त नाली बनाएर पनि पहिरो खसिसकेको रहेछ त। असार साउनको बर्खाको बेलामा नाली बनाएको सबै खसिसकेको रहेछ। यता म पहिला म हिँड्दाखेरि उताबाट आउँदाखेरि चाहिँ म यता बन्टर हुँदै, बन्टर होइन सिभल सर हुँदै गएको थियो। अहिले बेलुकाको टाइममा यो बाटो आएको। बाटो त बनाउँदै रहेछ है त बाटो। पुरा भिडियो हेरेर सपोर्ट गर्नु है त। बेलुकाको टाइममा कस्तो दृश्य देख्नुहुन्छ कमेन्ट गर्नुभयो, कमेन्ट गर्नु होला। बाटो ठिकै छ भने गोटा डाँडाको ठाटी छ भने गोटा डाँडाको ठाटी छ भने यहाँबाट पनि अलिकति ढलान गरेको छ है। धेरै ठाउँमा ढलान गरेको छ यो बाटो। ठिकै रहेछ यहाँसम्म बाटो। यहाँ अब धम्ली कुवा भन्ने ठाउँ यता डाँडोमा आइपुग्यो है। धम्ली कुवा आउने बाटो आउने छ अझै अलिकति तल ओह्रालो भएपछि धम्ली कुवा, त्यहाँबाट फेरि जङ्गल जङ्गलको बाटो ताबुङ निस्किन्छ भने चिप्लो रहेछ है। बाटो चाहिँ एकदम डेन्जर रहेछ। ओहो ढुङ्गा रहेछ, ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा रहेछ भने। ओह्रालो धम्ली कुवा भन्ने ठाउँ झर्दैछ है त ओह्रालो। हजुरहरू पुरा भिडियो हेरेर सपोर्ट गर्नुहोला, मन परे सेयर पनि गर्नुहोला। धौली कुवा भन्ने ठाउँ आइसक्यो है त। धम्ली कुवा ठाउँ भने कटिसकेको छ भने म फेरि तेर्सो लाइन हुँदै यो आहा यस्तो बाटो छ है त। बेलुकाको टाइममा हर्न बजाउन पऱ्यो नि त। फेरि बाघ भेट्यो भने त बटबट हुन्छ, हर्न त बजाउनु पऱ्यो नि पहिला बाघ त नि त। बाघ निस्क्यो भने त फेरि बर्बाद छ त फेरि। हर्न बजाउँदै टक्क हर्न बजाउँदै आउँदैछ है त। म धौली कुवा कटेर यो सालघारी हिँड्दैछ है त। सालघारी रातिको 9-10 बजीतिर म एक्लै बाइकमा यात्रा गर्दैछ भने पहिला पहिला पैदल यात्रा पनि एक्लै गर्न पर्थ्यो, एक्लै गरेको नि हो। फेरि बाटोमा बाघ छ कि भनेर फेरि हर्न बजाउँदै है त। यहाँ ठाटी पनि आइसक्यो, ताबुङ निस्किने ताबुङ रामकोट गाउँ देखिसकेको छ भने यहाँबाट ताबुङ रामकोट देखिसकेको छ है त यहाँ ठाउँबाट। ओहो चिप्लो रहेछ यहाँ पनि। पहिला हामी यो बाटो पैदल यात्रा गर्छौँ भने राति 9-10 बजे 11-12 बजे।
ताबुङ सिलाङ आइसकेको छ है। ओहो हो, चिप्लो भएको छ, चिप्लो भएको कसरी। ताबुङ आइसक्यो त, ताबुङ आइसकेको छ। अब यताको चोतार कटिसक्यो, अब फेरि उताको चोतार कटिसक्यो, ताबुङ कट्छ। भिडियो कस्तो लाग्यो हजुरहरूले सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। म भिडियो जहाँ बेलुकाको टाइममा अलि छैन भने बेलुकाको टाइममा। अब यताको ताबुङ पनि आइसक्यो, ताबुङ यताको ताबुङ कटिसक्यो। उता जाने अहिले चोतार छैन, यस्तो लागेको छ भने यतातिरको चोतार पनि, ताबुङको चोतार पनि कटिसकेको छ। ताबुङ कटिसकेको छ। यता पानी पनि पर्न लागेको छ है, अहिले पानी परेन। अघि काठमाडौँबाट आउँदाखेरि पानी परेको बाटोमा उतै, यता चाहिँ पानी परेको छैन रहेछ अझै। ठुलो घुम्ती कुलुङ जाने बाटो उता छ भने यता रामकोट जाने ठुलो मोड छ र त्यहाँ एउटा ठुलो मोड छ घुम्ती यो आकारको घुम्ती छ भने यो आकारको मोड छ। अलिक भयानक। यता खरायो जस्तै अस्ति आउँदाखेरि खरायो देख्यो भने अहिले कस्तो हुन्छ यता देउरालीतिर यताबाट खरायो पाउँछ। बेलुकाको टाइममा खरायो पनि भेट्छ है त यो बाटो। खरायो भेट्दैन देउरालीसम्म है त कस्तो छ भेट्छ भेट्दैन। अब बाटो ठिकै छ है त, चिप्लो छैन बाटो। अब रामकोटको देउराली भन्ने ठाउँ बुधबरे थान आइपुग्न लाग्यो। बुधबरे थान कट्ने रामकोटको गेट पनि आइपुग्छ। ठुलो पहिरो खसेको यहाँबाट ढुङ्गा निकाल्न पनि छानी जस्तै छ ढुङ्गा। मनपुर भन्ने ठाउँ माथिल्लो मनपुर आइसकेको छ भने यो कटेको देउराली, देउराली रामकोटको बुधबरे थान मोडसम्म बुधबरे थान आइपुगेको छ।
बुधबारे थान देउराली भन्ने ठाउँमा छ भने मङ्सिरको बुधबार पहिलो हप्ता कि दोस्रो हप्ता बुधबार पूजा गर्छ, पूजापाठ गर्छ भने रामकोटका गाउँहरूले एकले मनाउँछ है त। बुधबारे थानले रक्षा गर न देउराली, बुधबारे थानले रक्षा गर न। बुधबार थान देउराली आइपुग्यो, कटिसकेको छ भने यहाँनिर भलिबल ग्राउन्ड आइपुग्छ। भलिबल ग्राउन्ड, भलिबल ग्राउन्ड यहाँ माथि भलिबल ग्राउन्ड छ भने रामकोटको गेट आइपुग्न लाग्यो। रामकोटको गेट आइपुग्न लाग्यो है। भलिबल ग्राउन्डमा यहाँ जालीको तार हालेर, ढुङ्गा हालेर तार रेखाएको छ, पहिरो खस्छ भनेर। रामकोटको गेट आइसकेको छ। यो गेट आइसकेको, रामकोटको गेट कटिसकेको छ। अब रामकोट प्रवेश गरिसकेको छ। रामकोट गाउँ